पोलिटिक्स त्यति हो।
घटना के हो भने भर्खर भर्खर सम्पत्ति आर्जन गरे
सुनिल शर्मा पोलिटिसियन होइनन्। उनी के हुन् भने अलिकति दान गर्ने, फेसबुकबाट प्रचार गर्ने, प्रचार गर्ने अनि त्यो बराबर सामाजिक प्रतिष्ठा आर्जन गर्ने।
मिनी ब्रोकर।
तपाईँले अहिले 5000 कसैलाई दिनुहोस् न,
आफै बोल्दा बोल्दै के भन्यो भने काङ्ग्रेस त काङ्ग्रेस, म त कोइराला काङ्ग्रेस हो नि। ल अब त्यति न्यून भएर के
अनि त्यसपछि त्यसकारण त्यो
उता गुलामी गरेर पनि भ्यायो, काङ्ग्रेस हुन पनि भ्यायो। ल
राजनीति होइन डाक्टर सुनिल शर्मा। उनी के हुन् भने एउटा राम्रो चतुर व्यापारी हुन्, होइन? अनि अब व्यापार त छँदैछ, तर त्यो व्यापारको संरक्षणको लागि पनि उनी राजनीतिमा आउनुपर्नेछ। उनको जुन स्वास्थ्य राज्यको जिम्मा हो नि समाजवादी मुलुकमा, समाजवाद उन्मुख संविधान छ नि हाम्रो, त अब त उनले त प्राइभेट हस्पिटलहरूका अधिपति छन् अहिले नेपालमा, त्यसलाई जोगाइराख्नु पर्यो नि, कायम राख्नु पर्यो नि। त्यस कारणले उनी के गर्छन् भने 5000 दान गर्छन्, 50,000 खर्च गरेर त्यसको प्रचार गर्छन्, अनि 1 लाख बराबरको सामाजिक प्रतिष्ठा आर्जन गर्छन् र उनी राजनीतिमा टिकेछन्।
त्यो कुरा चाहिँ हजुरले पनि मजाले
सुनिल त्यति हुन्, होइन? चन्द्र भण्डारी असाध्यै श्रद्धा गरेको मान्छे हो, मैले विद्वान हुन्, तर विद्वान र राजनीतिमा पनि फरक पर्दो रहेछ। विद्वान एक किसिमको हुन्छ, तर विद्वानले लिडरसिप गर्न सक्छ कि सक्दैन भन्ने कुरामा सबै शङ्का हुन्छ। अब यो बेला उनी
होइन, चन्द्र भण्डारी ज्ञानी हुन सक्छन्, विद्वानै त हुन सक्ने अवस्था।
त्यही त ठिक त ज्ञान छ उनीसँग, तर उनी लिडरसिप देखाउन सकेनन् उनले, अनि लिडरसिप देखाउन सकेनन् उनले। अनि उनको चाहिँ के भयो भने you're also right भन्ने कथा छ क्या एउटा मुला नसरुद्दिनको।
You are also right.
दुईजना केटाहरू लडाइँ गर्दै थिए, नसरुद्दिन आइपुगेछ, अनि किन जुधेको भनेको एउटाले यसले गाली गर्यो अनि मैले यसलाई कुटिदिएँ भन्यो। अर्कोलाई उनी उसलाई भनेको तिमी ठिक पोइन्टमा छौ, अर्कोले भन्छ तिमीले किन हात छोड्यौ भनेको मुखले कुरा गर्दा गर्दा एकैचोटि हात छोड्यो, मैले पनि फर्काइदिएँ, तिमी पनि ठिक पोइन्टमा छौ भने। श्रीमतीले सुनिरहेको छ, ए नसरुद्दिन तिमी उसलाई पनि ठिक भन्छौ यसलाई पनि ठिक भन्छौ, के भनेको भनेको तिमी पनि ठिक छौ, you're also right भनेर भने श्रीमतीलाई। चन्द्र भण्डारीको अहिलेको गतिविधि त्यो देखियो, you're also right, यता पनि ठिक उता पनि ठिक।
You are also right, you are also right.
त्यति गरेर पनि पार्टी चाहिँ फुट्न नदिन उनले सफल भएको भए उनको नाम आउँथ्यो होला। आज पार्टी त बाङ्नु गयो, गएर माटोको घैँटो फुट्यो जस्तो फुट्यो, होइन? उनको सफलता के त? उनले गरेको राजनीतिक साधनाको के अर्थ निस्क्यो त?
तर यो 60% कट्ला भन्ने त मैले नि सोचेको थिइनँ सर।
धेरैले सोचेको थिएन र सर्वबहादुरले सोचेकै के हो भने उनीहरूको बहुमत पुग्दैन, बहुमत नपुगेपछि उनीहरू जम्मै फेरि कक्रिएर मैनेर आउनुपर्छ, होइन?
तर बहुमत पुग्यो। अर्जुन थपलिया सर, यहाँलाई स्वागत छ कार्यक्रम।
नमस्ते।
नमस्ते। हिजो मात्रै रवि लामिछानेको मुद्दा, त्यत्रो मुद्दा भनौँ न, अब त्यत्रो मुद्दा भने चारवटा जिल्लाको मुद्दा, बारा पर्सा, बुटवल होइन, त्यसपछि पोखराको होइन, अब राजधानीकै, चितवनकै, सबै मुद्दा फिर्ती प्रकरणमा गयो क्या, फास्ट ट्र्याकमा फेरि क्या होइन। यसभित्र केही राजनीतिक संशयहरू छन्, केही छ, केही षड्यन्त्र छ अथवा केही आशीर्वादको कुरा छ?
निश्चय पनि धुवाँ निस्किनुको अर्थ कहीँ आगो बलेको छ, त्यसै हुँदैन, बिना कारण केही हुँदैन। त्यसमा पनि राजनीतिमा बिना कारण केही हुँदै हुँदैन, कारण स्पष्ट छ र त्यसको निहितार्थ पनि छ, त्यसको पछाडि केही न केही निहित स्वार्थ पनि छ, अर्थ पनि छ, त्यसमा कुनै दुई मत छैन। अदालतले टुङ्गो लाउनु पर्थ्यो। यदि अदालतबाट न्यायिक प्रक्रियाबाट पूर्वपक्ष भएर पुरै ट्रायल भएर उसले मुद्दा अब फर्छौट भएको भए उनी राम्रो हुन्थे। तर यो जेनजीको आन्दोलनपछि बनेको सरकारले कहाँ टेक्यो भने षड्यन्त्रमूलक तरिकाले उनलाई राज्यले फसाएको थियो, त्यस कारणले राज्यले मुद्दा फिर्ता लियो भन्ने,
राज्यको एउटा संरचनाले फसायो, अर्को संरचनाले फिर्ता लियो, तर फास्ट ट्र्याकबाट क्या।
फिर्ता लियो भन्ने किसिमले लियो फास्ट ट्र्याकबाट। अब मुद्दा फिर्ता नभएको पहिले पनि भयो फेरि, जस्तो पञ्चायतले लगाएको मुद्दाहरू प्रजातन्त्र आदि स्वतः सबै फिर्ता भयो नि, होइन? अझ त्यति मात्रै भएन, पञ्चायतले जसलाई दण्ड दिएको थियो पञ्चायत सकिएपछि त्यसलाई क्षतिपूर्ति पनि दियो फेरि यो लोकतान्त्रिक सरकारले।
ए 46 सालपछिको प्रजातन्त्र।
पैसा दियो नि त, जेल बसेको पैसा 46 सालपछि, 46 साल अगाडि जति मुद्दा मामला खेप्यो, जति जेल बस्यो, त्यसको एक एक पाइको हिसाब गरेर पैसा लियो नि त नेताहरूले, क्षतिपूर्ति लिए, होइन? भनेपछि पुरानो सत्ताले जे कुरालाई अपराध मानेर दण्डित गर्यो मान्छेहरूलाई, नयाँ सत्ता आएपछि त्यो दण्डलाई दण्ड होइन, त्यो जबर बलजफ्ती भएको हो भनेर अब अहिले त मुद्दा मात्रै फिर्ता लिएको छ रविको, क्षतिपूर्ति दियो भने नि आश्चर्य नमान्नुहोस्।
यो ए भनेपछि पहिला काङ्ग्रेस र एमाले पक्ष र प्रतिपक्षका रूपमा चाहिँ जनताको बिचमा होइन कम्पिटेटिभ हुन्थ्यो। अब न काङ्ग्रेसको देखियो पारा न एमालेको देखियो। यिनीहरूले जति जोडबल गरे पनि हिजोको काङ्ग्रेसको जुन विभाजन छ नि त्यसले त एउटा पक्ष गगन थापा अर्को पक्ष रवि लामिछाने देखिएन त, कित्ता छुटिएन। अब कम्पिटेटिभ
गर्न अब आउँदा दिनमा यो चुनाव फागुन 21मै भएछ भने जुन अवश्यम्भावी छ र हुने निश्चित पनि छ, चुनाव सर्ने कुनै लक्षण देखाएको छैन। अहिले यो काङ्ग्रेसको फुटले गर्दाखेरि चुनावको नोमिनेसनलाई मुद्दा मामला प्रक्रियाले केही सार्ला कि भन्ने एउटा चाहिँ आशंका जन्मेको छ, तर चुनाव सर्ने अहिलेसम्म लक्षण देखिएको छैन। र चुनाव भयो भने यसले ल्याउने परिणाम के हो भने सत्ता पक्ष पनि नयाँ पुस्ता, प्रतिपक्ष पनि नयाँ पुस्ता, त्यो ल्याउने हो नि त। सत्ता पक्ष मात्रै फेर्ने हो र प्रतिपक्ष पनि फेर्ने हो, को त्यहाँ छ। त्यस कारणले यो पुरानो दल, पुरानो नेता, यी सडै गलेका डुमडुम गनाएकाहरू सबै पार्टीकाहरू फेरेर प्रतिपक्षमा पनि गरेर आउनु नदिने।
एउटा कुरा अन्तर्वार्तामा भन्न मन लाग्यो सर, बालेन अमेरिकाको एजेन्ट, गगन अमेरिकाको एजेन्ट, रविलाई अमेरिकन ट्याग लाग्छ एजेन्ट भन्छ कसै कसैले प्रचार गर्छ क्या विश्लेषकहरूले। केपी ओली पनि त चाइनाको एजेन्ट हो नि।
केपी ओली त झन् सबैको एजेन्ट हो।
भिक्टोरी परेड हुन्छ
कहिले मौका पऱ्यो भने ऊ चाइनातिर गएर पनि लसिहाल्ने, यता फेरि भारततिर गएर पनि लम्पसार परिहाल्ने, अमेरिकालाई पनि गएर मित्र त हजुरकै हुँ भन्न भ्याउने।
होइन, उत्पादन त भारतको
यो अन्तर्राष्ट्रिय भू राजनीतिको हाउगुजी देखाएर यो पुराना नेताहरू टिक्ने यति एउटा बहाना छ, अरू कुनै बहाना छैन। अब शेरबहादुर देउवासँग, केपी ओलीसँग, खास गरी केपी ओलीसँग अहिले तपाईँ फेसबुक हेर्नुभयो भने हरेक फेसबुकको 3टा स्ट्याटसपछि एउटा यस्तो स्ट्याटस आउँछ, कति पैसा खर्च गरेको सामाजिक सञ्जालमा, होइन, कति पैसा खर्च।
तपाईँले वाच गर, किनभने तपाईँ पनि पत्रकारितामा हुनुहुन्छ। पछिल्लो 6 महिना वर्ष दिनदेखि तपाईँ टिकटक, फेसबुक र युट्युबमा प्लान्ट गरिरहनु भएको छ नि आफ्ना कुरा। तपाईँका नेचुरल कुरा प्लान्ट हुन कति टाइम लागिरहेछ, के भइरहेछ?
अब यिनीहरू छैन,
अनि यो कस्मेटिक कुरा हल्ला पाएको छैन, भाइरल डलर।
तुरुन्तै पैसा पैसा हो, यो डलर पेमेन्ट भइरहेछ र यो एक दिन हिसाब खोज्ला। जुन फेसबुक प्रतिबन्ध लगाउँछु भन्नेहरूले, लगाउनेहरूले अहिले किन फेसबुक युज गरेर त? केपी ओलीलाई मेरो प्रश्न के हो भने, र केपी ओलीको पार्टीलाई, तिमीहरू होइन यो फेसबुकले देश बर्बाद पार्यो भन्ने, यसलाई प्रतिबन्ध लगाएको होइन, जसको परिणाम स्वरूप यत्रो देशमा होइन 1 खर्बको क्षति भयो, 74 जना मान्छे मरे, उठान त्यहीँबाट भयो नि त। किन अहिले फेसबुक प्रयोग गरेको त? कमसेकम यति त भन्नु नि केपी ओलीले कि जबसम्म यो फेसबुक नेपालमा दर्ता हुँदैन यो प्रयोग गर्दिनँ भनौँ न एमालेहरू त जम्मै, त्यति त भन, कमसेकम नैतिकता राख त।
म प्रयोग गर्दिनँ।
किन फेसबुकबाट प्रचार गर्छौ? अहिले त त्यही छ त तिमीहरूको प्रचारको साधन। हरेक 3टा स्ट्याटसपछि एउटा स्ट्याटस केपी ओलीको फोटो हालेको आउँछ है, र उसलाई अझ बढी आक्रामक रूपमा देवत्वकरण गर्न कोसिस गर्दैछ। तर त्यो जति गर्यो नि झन् त्यो मान्छेलाई त्यो फेसबुकमा फोटो देख्ने बित्तिकै इरिटेट भइरहेछ।
होइन, कसले चोर्यो थाहा भएन, को को भ्रष्टाचारी हुन् यकिन भएन, तर तपाईँ हामी जस्ता मान्छेदेखि लिएर नेपालका जनता मात्र होइन विश्वभरले देखिने शेरबहादुरको घरमा पैसा फेला परे होइन सर, अझै त्यो एआई हो भन्छ, त्यो चाहिँ एआई हुने अनि जुन चाहिँ होइन त्यो चाहिँ नहुने, के के भन्छ?
अब हेर्नुहोस् न यहाँ, अब यो रछानमा लटपटिएको छ, डुङडुङ गनाइरहेछ होइन, त्यही पनि अब आफ्ना पार्टीका कार्यकर्ताहरूले अत्तरको बास्ना आइरहेछ भनेर भन्नु, अब समाजले त्यो कुरा मान्दैन। केपी ओलीसँग एउटा मात्रै अब चुनावी नारा छ, अन्तर्राष्ट्रिय भू राजनीतिको हाउगुजी। त्यो बाहेक उसले
गुरा लिपुले काला पानी महेन्द्रले फिर्ता ल्याउन नसक्यो, कीर्तिनिधि विष्टको जोडबलले नभएको चिज केपी ओली त्यसै किताब छाप
त्यो पनि त्यसको त कुरै गर्न छाडिसक्यो, अब बुझिसक्यो।
बुझ्यो।
र अहिले चाहिँ उनीहरूले के गरिरहेछ भने अमेरिकालाई अन्तर्राष्ट्रिय भू राजनीति यो पूर्व पहिलेदेखिको विश्वव्यापी ब्लु प्रिन्ट हो, त्यो अनुसार काम भइरहेछ भनिरहेछ नि केपी ओलीको अहिलेको ब्रिफिङ होइन। र मलाई चाहिँ षड्यन्त्र तरिकाले भदौ 23-24 गते फसाइयो र त्यो घटना घटाइयो भनिरहेछ नि। के खाले लठक प्रधानमन्त्री हो त? देशमा त्यत्रो अन्तर्राष्ट्रिय शक्तिले खेला गर्ने भन्ने कुरा थाहै नपाउने तिमी असक्षम छौ त्यसो भए त। र यो के होइन यो अन्तर्राष्ट्रिय हाउगुजी?
यो देखाएर जनता भाट्ने मेलो हो।
अब यो
केपी ओलीसँग योभन्दा चुनावको रणनीति नै छैन केही।
चुनाव जित्ने र हार्ने कुरामा नि तपाईँलाई सर, उपेन्द्र यादव र सीके राउतको चुनाव हेर्नुभयो सप्तरीमा, सीके राउत भोटले जिता हो चुनाव, तपाईँ भन्नुहोस् न आज।
अनि यस्तो हो कि तपाईँको मधेसमा उपेन्द्रलाई को चाहिँ मधेसको मसिहाबाट तल झार्ने एउटा उपाय गर्नु थियो, त्यसको लागि त अर्को शक्ति चाहियो। राजनीतिमा एउटा शक्ति बढेपछि अर्को शक्ति घट्छ। अनि उपेन्द्रको शक्तिलाई मधेसमा माइनस गर्नलाई
जब उपेन्द्र यादवलाई सीके राउतले चुनाव जित्यो भने त्यो केपी ओलीलाई पनि बालेनले चुनाव हराउँछ भन्ने कुरामा यकिन हुनुहुन्छ त?
होइन, त्यसमा त कुनै शङ्कै छैन, कुनै शङ्कै छैन।
By hook or
अब हेर्नुहोस् न, तपाईँ आश्चर्य नमान्नु, फेसबुकमा आउन पनि थालिसक्यो होइन, धेरै लेखि पनि सकिसक्यो। त्यहाँभित्र नेपथ्यबाट ठुलो सर्वेहरू हुँदैछ, केपी ओलीको पक्षबाट पनि सर्वे हुँदैछ, बालेनको पक्षबाट पनि सर्वे हुँदैछ। र सर्वेको परिणामले चाहिँ नेपथ्यबाट जुन सर्वे भइरहेछ नि, भित्र खुफिया कामहरू भइरहेछ नि, त्यसबाट चाहिँ केपी ओली चुनाव हार्छ भन्ने परिणाम आयो देखियो भने उनले निर्वाचन क्षेत्र सार्छन्, या तेह्रथुम जान्छन् या काठमाडौँमै
ए भनेपछि ट्रायल एन्ड टेस्टमा छन् अहिले अध्ययन भइरहेको छ।
छन्। र एकदम गम्भीर रूपमा अध्ययन भइरहेछ र त्यो एकदमै भित्री रूपमा भइरहेछ, अध्ययन भइरहेछ कि वास्तवमा हाम्रो के छ त हैसियत त्यहाँ भनेर। र जुन एक किसिमले वेभ उठेको छ नि यो आँधी, यसले बढाएको छ है, र केपी ओली बढारिन्छ भन्ने ठुलो सम्भावना छ। र उनलाई अब आफ्नो अस्तित्व जोगाउनको लागि पार्टीको सारा धन, सारा शक्ति, सारा ऊ त्यही केपी ओली एउटा जिताउनलाई खर्चिनेवाला छ। तर जहाँ त्यो पनि सम्भव देखिरहेको छैन। 70 जनाको रगत सडकमा आलै छ सर, भतभती पोलिरहेको छ जनताको मन। प्रधानमन्त्री हुने, विदेशी षड्यन्त्र थाहा नपाउने, आफ्नै पुलिस र सेनाले के गरिरहेछ भने थाहा नपाउने होइन, मलाई षड्यन्त्र गर्यो भन्न पाउँछ? जवाबदेही पुरै काममा लिएर बस्नुपर्छ। बिल विषय भने त बिग्रियो भने जवाबदेही लिनु पर्यो। लोकतन्त्रमा त सबभन्दा ठुलो कुरो जवाबदेहिता हो नि। त्यो जवाबदेही, त्यो रगतको जवाबदेहिता ओलीले लिनै पर्छ। त्यो इतिहासले माफ नगर्न सक्ने घटना हो त्यो, त्यसमा दुई मत छैन। त्यस कारणले अब अहिले
जसरी एमालेको महाधिवेशन सकेसँगै एमालेका नवनिर्वाचित पदाधिकारीहरूले जुन किसिमको क्यालकुलेटरमा हिसाब गरेर बसेका थिए कि अब यसो गर्छौँ भनेपछि त्यो काङ्ग्रेसमा त त्यो अवस्था रहेन, अब कसो गर्छौँ त, अब के हुन्छ?
हेर्नुहोस्, काङ्ग्रेसको ठ्याक्कै फेरि हेर्नु यो पनि दुर्भाग्य, चुनावको 2 दिन अगाडि आएर, नोमिनेसन गर्ने 4 दिन अगाडि आएर पार्टी दुई टुक्रा भयो होइन। कम्तीमा समयको नजाकतलाई बुझ्नु पर्थ्यो, अहिलेको आवश्यकतालाई बुझ्नु पर्थ्यो। अहिले
आजको डेटमा मेरो बुझाइमा यदि कसैलाई घाटा भयो भने यो काङ्ग्रेसको महाधिवेशनले शेरबहादुरलाई भन्दा पनि ओलीलाई भएको छ।
ओलीको त एउटै के थियो भने यसपालि काङ्ग्रेसको फेर समातेर, दौराको फेर समातेर बैतरणी तर्ने योजना थियो ओलीको होइन। पार्टी दुइटै चुनावमा गठबन्धन गरेर जाने र अस्तित्व रक्षाको लडाइँ लड्ने भन्ने थियो। तर त्यो पनि चकनाचुर भयो, किनभने अब निभेको आगो खरानीको थुप्रो हात सेक्न काम लाग्दैन। शेरबहादुर देउवा त अब खरानीको थुप्रो भयो हिजोदेखि त झन्। अब के रह्यो त्यो 7 जना दाँत फुक्लेका बुढाहरू रह्यो नि, जो असक्षम दागी के के जाति हो सबै।
पूर्णबहादुर खड्काको बारेमा न्युज आइरहेको छ, बिहान बिहानै पढेको, न अब उनी पूर्ण रहे न त बहादुर नै रहे।
अब
नाम त पूर्णबहादुर।
ठिक उसको नामको अर्थको विपरीत अवस्था आइलाग्यो होइन, त्यो अवस्था छ। अनि अब देउवासँग के छ त? केही पनि छैन। अब त्यो देउवासँग ओली मिल्नुको पनि कुनै अर्थ छैन। ठिक छ, एउटा दोस्ती फिल्म थाहा छ तपाईँलाई, हिन्दी फिल्म?
ये दोस्ती हम नहीं भन्ने गीत त सुने
नै त्यो त त्यो होइन, अझ एउटा पुरानो दोस्ती भन्ने फिल्म छ।
राज खन्नाको।
एकजना खुट्टा अपाङ्ग भएको र एकजना दृष्टिविहीन भएको, दुईजना साथी बन्छन् नि, एकको भर अरूलाई होइन। अनि बाटो देखाउने चाहिँ हाम्रो त्यो फिल्ममा देखाएको छ, त्यो खुट्टा अपाङ्ग हुने होइन, त्यसरी दुईजना मिलेका थिए नि। अहिले अब ठ्याक्कै यहाँको अवस्था चाहिँ त्यो दोस्ती फिल्मको दुईजना दृष्टिविहीन र खुट्टा अपाङ्ग मिले जस्तै देउबा र ओली मिल्नु बाहेक केही छैन। त्यसले अब परिणाम के ल्याउने होइन, अलिकति मान्छेलाई सिम्पैथी मनमा बुझायो।
साँच्चै यो अरूले त के गरे गरे, चन्द्र भण्डारी र सुनिल शर्मा क्या, यो पूर्व र पश्चिमको यो ठुटे डनहरूले को गतिविधि त अलिक बढी ऊ देखियो के पछिल्लो समय अधिवेशनताका।
अब हेर्नुहोस्, सुनिल शर्मा दान इक्वल टु पावर, दान इक्वल टु पावर।
हजुर।
अलिकति हस्पिटलहरूमा दान गरिदिएर, फ्री उपचार गरिदिएर त्यसको बदलामा सामाजिक प्रतिष्ठा आर्जन गर्ने सुनिल शर्माको पोलिटिक्स त्यति हो।
भर्खर भर्खर सम्पत्ति आर्जन गर,
सुनिल शर्मा पोलिटिसियन होइनन्, उनी के हुन् भने अलिकति दान गर्ने, फेसबुकबाट प्रचार
मिनी ब्रोकर
गर्ने अनि त्यो बराबर सामाजिक प्रतिष्ठा आर्जन गर्ने। तपाईँले अहिले 5000 कसैलाई दिनुहोस् न,
आफै बोल्दा बोल्दै के भन्यो भने काङ्ग्रेस त काङ्ग्रेस, म त कोइराला काङ्ग्रेस हो नि। ल अब त्यति न्यून भएर के
अनि त्यसपछि त्यसकारण त्यो
उता गुलामी गर्न पनि भ्यायो, काङ्ग्रेस हुन पनि भ्यायो। ल
राजनीति होइन डाक्टर सुनिल शर्मा। उनी के हुन् भने एउटा राम्रो चतुर व्यापारी हुन् होइन। अनि अब व्यापार त छँदैछ, तर त्यो व्यापारको संरक्षणको लागि पनि उनी राजनीतिमा आउनुपर्नेछ। उनको जुन स्वास्थ्य राज्यको जिम्मा हो नि समाजवादी मुलुकमा, समाजवाद उन्मुख संविधान छ नि हाम्रो, त अब त उनले त प्राइभेट हस्पिटलहरूका अधिपति छन् अहिले नेपालमा, त्यसलाई जोगाइराख्नु पर्यो नि, कायम राख्नु पर्यो नि। त्यस कारणले उनी के गर्छन् भने 5000 दान गर्छन्, 50,000 खर्च गरेर त्यसको प्रचार गर्छन्, अनि 1 लाख बराबरको सामाजिक प्रतिष्ठा आर्जन गर्छन् र उनी राजनीतिमा टिकेछन्।
त्यो कुरा चाहिँ हजुरले पनि मजाले।
सुनिल त्यति हुन् होइन। चन्द्र भण्डारी असाध्यै श्रद्धा गरेको मान्छे हो, मैले विद्वान हुन्, तर विद्वान र राजनीतिको पनि फरक पर्दो रहेछ। विद्वान एक किसिमको हुन्छ, तर विद्वानले लिडरसिप गर्न सक्छ कि सक्दैन भन्ने कुरामा सबै शङ्का हुन्छ। अब यो बेला उनी
होइन, चन्द्र भण्डारी ज्ञानी हुन सक्छन्, विद्वानै त हुन सक्ने अवस्था।
त्यही त ठिक त ज्ञान छ उनीसँग, तर उनी लिडरसिप देखाउन सकेनन् उनले, अनि लिडरसिप देखाउन सकेनन् उनले। अनि उनको चाहिँ के भयो भने you are also right भन्ने कथा छ क्या एउटा मुला नसरुद्दिनको।
You are also right.
दुईजना केटाहरू लडाइँ गर्दै थिए, नसरुद्दिन आइपुगेछ, अनि किन जुधेको भनेको एउटाले यसले गाली गर्यो अनि मैले यसलाई कुटिदिएँ भन्यो, अर्कोलाई अनि उसलाई भनेको तिमी ठिक पोइन्टमा छौ, अर्कोले भन्छ तिमीले किन हात छोड्यौ भनेको मुखले कुरा गर्दा गर्दै एकैचोटि हात छोड्यो, मैले पनि फर्काइदिएँ, तिमी पनि ठिक पोइन्टमा छौ भने। श्रीमतीले सुनिरहेको रहेछ, ए नसरुद्दिन तिमी उसलाई पनि ठिक भन्छौ यसलाई पनि ठिक भन्छौ, के भनेको भनेको तिमी पनि ठिक छौ, you are also right भनेर भने श्रीमतीलाई। चन्द्र भण्डारीको अहिलेको गतिविधि त्यो देखियो, you are also right, यता पनि ठिक उता पनि ठिक।
You are also right, you are also right.
त्यति गरेर पनि पार्टी चाहिँ फुट्न नदिन उनले सफल भएको भए उनको नाम आउँथ्यो होला। आज पार्टी त बाङ्गो गयो, भइर माटोको घैँटो फुट्यो जस्तो फुट्यो होइन। उनको सफलता के त? उनले गरेको राजनीतिक साधनाको के अर्थ निस्क्यो त?
तर यो 60% कट्ला भन्ने त मैले नि सोचेको थिइनँ सर।
धेरैले सोचेको थिएन र शेरबहादुरले सोचेकै के हो भने उनीहरूको बहुमत पुग्दैन, बहुमत नपुगेपछि उनीहरू जम्मै फेरि कक्रिएर मैनेर आउनुपर्छ होइन।
तर बहुमत पुग्यो, बहुमत पुगेपछि सभापतिले अराएको मिनबहादुर विश्वकर्माले पढेर सुनाए।
त्यसपछि उनीहरूलाई ल केटाहरू तिमीहरू उफ्री पाफ्री गऱ्यौ, ल अब यो एक सिसाको भाँडामा भएको मिठाई लगेर खाऊ होइन, यसो चित्त बुझाइदिन्थ्यो। शेरबहादुर दाई भन्थ्यो, जिन्दाबाद भन्थ्यो, सक्यो, काङ्ग्रेस एकता भन्थ्यो भन्ने कुरो गर्थ्यो। तर के भइदियो भने बहुमत पुगेको यता बहुमत पुगेन होइन कि पुरै बहुमत भन्दा पनि छचल्किने गरी बहुमत आयो, भाँडै छचल्किने गरी बहुमत आयो।
भनेपछि नेपालको कानुनले, निर्वाचन आयोगले जसले बहुमत सिद्ध गरेको छ उसलाई नै पत्याउने हो।
अनि त्यो त निश्चित हो नि, त्यो त्यति भएन भने त बहुदलको कुनै अर्थै रहेन नि
अब पनि अदालतले चलखेल गर्ला।
होइन। हाम्रो संवैधानिक व्यवस्थाको मर्म के हो भने बहुमतको शासन होइन, अल्पमतको सम्मान, अब गगनको शासन देउबाको सम्मान, त्यति हो। त्यस कारणले अब त्यो बहुमतलाई नमान्ने हो भने त के अर्थ रह्यो र? यो सिस्टमै कामै गरेन नि। त्यसपछि त
भनेपछि यो 24 घन्टामा यो 2-4 दिनमा शेरबहादुरहरू बौद्धिक परिषदका रूपमा काङ्ग्रेसभित्र सक्रिय रहेर एकताबद्ध भएर पार्टी अगाडि बढ्ला कि यो विगत खोस्टामा जाला कि के हो?
अहिले पनि समय छ, अहिले पनि समय छ।
स्टिल
यो शेरबहादुर टिम 7-8 जनाको बुढा टिमहरू छ नि, ल हामीलाई एउटा सम्मानित ठाउँ देऊ होइन, मान सम्मान गर, सबै काङ्ग्रेसको चाहिँ अब कार्यभार तिमीहरूको काँधमा भनेर यिनीहरू युवाहरू लिएर जाउन्। त्यो नै एउटा चाहिँ अब काङ्ग्रेस बचाउने बाटो, यिनीहरूको पनि प्रतिष्ठा जोगिने बाटो हो। अझै पनि समय छ, तर यिनीहरूले पार्टी विभाजनमा निर्वाचन आयोगमा गएर जुन कागज दर्ता गर्ने, लड्ने, अब अदालत जाने गऱ्यो भने नि यिनीहरूको कहीँ ठाउँ रहँदैन, सक्यो। त्यसपछि यिनीहरूको ठाउँ
बहुमत चाहिँ कुन पार्टीको आउँछ रे सर? घन्टीको कि रुखको?
हेर्नुहोस्, अब
एमाले त तेस्रो नम्बरमा गएन सर हिजोबाट,
काङ्ग्रेसले बहुमत ल्याउन सक्ने, एमाले तेस्रो नभन्नुहोस् न यार, एमाले त पाँचौँ छैटौँतिर जानुहोस् अब।
हो र?
अनि एमालेको त कुरै छैन, एमाले त अस्तित्व रक्षाको लागि लडाइँ लडिरहेछ, सकियो होइन।
मैले तेस्रो पारेर त्यो महाधिवेशनले भन्दा पनि यो महाधिवेशनले चाहिँ एमाले ढल्यो है,
त्यस महाधिवेशनले भोट आउने हो र?
होइन होइन, अस्ति भएको एमालेको महाधिवेशनले भन्दा काङ्ग्रेसको महाधिवेशनले बढी चोट पुर्यायो।
यो काङ्ग्रेसको महाधिवेशन यो त के छ भन्नु नि तपाईँ, यो त पुरानो कथामा सुन्नुहुन्थ्यो नि, एउटा राक्षसलाई जति भाला उडाए पनि नमर्ने, उसको प्राण त उहाँ चरामा हुन्थ्यो नि, अनि त्यो चरा निमोटेपछि या राक्षस मर्ने, त्यस्तो भयो त अहिले त। काङ्ग्रेस निमोट्छ र एमाले मर्ने भयो, त्यो अवस्था हो अहिलेको त। यो राजनीतिमा कहिलेकाहीँ यस्तो हुन्छ। त्यस कारण एमालेको कुरै नगर्नुहोस्। यदि धुमधाम ताम झाम गरेर महाधिवेशन पार्टीको सम्पन्न गर्नेले चुनाव जित्ने हो भने त सबैले गर्थ्यो होला नि, होइन? चारैतिर बेलुन सेलुन राखेर सजाएर त्यो होइन नि। पार्टीको एजेन्डा, देशको एजेन्डा, पार्टीको व्यवहार,
भनेपछि पहिलो दल चाहिँ घन्टी नै हुन्छ,
त्यसमा कुनै शङ्का छैन। काङ्ग्रेसको चान्स थियो, यदि काङ्ग्रेस गगन थापाको नेतृत्वमा एकताबद्ध भएर गएको भए ठुलो पार्टी काङ्ग्रेसकै चान्स थियो है।
एकताबद्ध भएर यो सन्देश।
दोस्रोमा घन्टी आउँथ्यो होला होइन, र एउटा उदीयमान शक्तिको रूपमै आउँथ्यो। तर अब यो फुटले काङ्ग्रेसको त्यो चान्स गयो र एक नम्बर हुनको लागि चाहिँ ठाउँ खाली गरिदियो घन्टीलाई काङ्ग्रेसले पनि एक नम्बर हुनको लागि।
उनी दोस्रो हुन्छ र अब मान्यता गगन थापाले पायो भने फेरि बाटो अर्को।
मान्यता पाए पनि शक्ति चाहिँ क्षीण भयो नि, दुई फ्याँक भयो नि त, एउटै फब्लाटो भयो भने एउटा चैटा भयो भने बाहिर रह्यो नि त।
अब बाँकीको विश्लेषण घटनाक्रम पछि गरौँला।
पछि गरौँला यसमा काङ्ग्रेसमा।
ल धन्यवाद।
हवस्, धन्यवाद।